नमस्ते साथीहरू, आज मैले नागरिक लगानी कोष वरिष्ठ सहायक पाँचौं तह प्रशासन पदको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको पाठ्यक्रम लिएर आएको छु। यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। परीक्षा योजना रहेको छ साथीहरू। प्रथम चरण लिखित परीक्षा हुन्छ, पूर्णाङ्क 200। पत्र प्रथम सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण, पूर्णाङ्क 100, उत्तीर्णाङ्क 40। परीक्षा प्रणाली वस्तुगत बहुवैकल्पिक प्रश्न MCQ। त्यसैगरी द्वितीय पत्र सेवा सम्बन्धी, पूर्णाङ्क 100, उत्तीर्णाङ्क 40। परीक्षा प्रणाली विषयगत प्रश्न सङ्ख्या 10वटा, प्रत्येक प्रश्नको अङ्कभार 10 गरी जम्मा 100 अङ्कको, समय 2 घण्टा 30 मिनट। त्यसैगरी अन्तिम चरण कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता। कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता। कम्प्युटर सिप परीक्षण पूर्णाङ्क 10, परीक्षा प्रणाली प्रयोगात्मक, समय 15 मिनट। प्रथम पत्र एकमा सामान्य ज्ञान हुन्छ साथी, 35 प्रश्न सामान्य ज्ञान सम्बन्धी, प्रत्येक प्रश्नको 2 अङ्क, 70 अङ्कको। एकमा नेपालको भूगोल, 1.1 भौगोलिक अवस्था, स्वरूप, किसिम र विशेषताहरू, 1.2 हावापानी किसिम र विशेषताहरू, 1.3 जल सम्पदा स्थिति र विशेषताहरू, 1.4 वन सम्पदा स्थिति, महत्त्व, संरक्षण क्षेत्रहरू तथा वन विनाशका कारण र संरक्षणका उपायहरू। त्यसैगरी 1.5 खनिज सम्पदा, खनिज सम्पदा सम्बन्धी सामान्य जानकारी। त्यसैगरी 1.6 नेपालका प्रमुख हिम शिखरहरू, संरक्षण क्षेत्र, ताल तलैया, झरना, भन्ज्याङ। त्यसैगरी 1.7 मा नेपालको भौगोलिक अवस्थितिमा आधारित आर्थिक जनजीवनबारे जानकारी। 2 मा विश्वको भूगोल, महादेश, महासागर, ध्रुव, अक्षांश, देशान्तर, समय, दूरी, पर्वत श्रृङ्खला, भूकम्प, ज्वालामुखी, नदी, हिमनदी, ताल, वायु, ताल, जलवायु आदि रहेको छ। त्यसैगरी 3 मा विश्वको इतिहास, औद्योगिक क्रान्ति, म्याग्ना कार्टा, पुनर्जागरण, प्रथम र द्वितीय विश्वयुद्ध। त्यसैगरी 4 मा नेपालको इतिहास र संस्कृति, कौशिक सभ्यता, बागमती सभ्यता, गण्डकी सभ्यता र कर्णाली सभ्यताबारे जानकारी, नेपालको प्राचीन कालदेखि मल्लकालीन इतिहासबारे सामान्य जानकारी, आधुनिक नेपालको इतिहास, पृथ्वीनारायण शाहदेखि हालसम्म, नेपालको सामाजिक अवस्था, परम्परा, मूल्य र मान्यता, सांस्कृतिक, धार्मिक एवं मौलिक परम्परा, जात जाति, भाषाभाषी, कला, साहित्य र सङ्गीत सम्बन्धी ज्ञान, नेपालको मूर्त र अमूर्त सम्पदाहरू तथा संरक्षणका उपायहरू, सांस्कृतिक सम्पदाको किसिम, विशेषता र महत्त्व। 4.7 नेपालका राष्ट्रिय विभूतिहरूको बारेमा सामान्य जानकारी। त्यसैगरी 5 मा संवैधानिक व्यवस्था र नेपालको राजनीतिक विभाजन, संवैधानिक विकासक्रम तथा नेपालको संविधान, नेपालको राजनैतिक विभाजनका वर्तमान अवस्था, सङ्घीयता, विकेन्द्रीकरण, लोकतन्त्रका मूल्य र मान्यताहरू, कानुनी शासन, समावेशीकरण, शक्ति पृथकीकरण, सन्तुलन र नियन्त्रण। त्यसैगरी 6 मा नेपालको आर्थिक अवस्था, कृषि, उद्योग, व्यापार, वाणिज्य, पर्यटन, यातायात, सञ्चार, बजेट, विकास र आवधिक योजना। त्यसैगरी नेपालमा बैङ्क तथा वित्तीय संस्था तथा गैर बैङ्क वित्तीय संस्थाहरू सम्बन्धी जानकारी, नागरिक लगानी कोष सम्बन्धी जानकारी। त्यसैगरी 7 मा जनसङ्ख्या र वातावरण, पर्यावरण, जैविक विविधता, दिगो विकास, जलवायु परिवर्तन, वातावरण व्यवस्थापन, प्रदूषण, जनसङ्ख्या, सहरीकरण, बसोबास, बसाइसराई, गरिबी, स्वास्थ्य, रोग, खाद्य र पोषण आदि सम्बन्धी जानकारी। त्यसैगरी 8 मा विज्ञान र प्रविधि, विज्ञान र प्रविधिले मानव जीवन र समाजमा पारेको प्रभाव, क्रम विकास, वंशाणु, स्वास्थ्य र रोगबारे सामान्य जानकारी। त्यसैगरी 9 मा अन्तर्राष्ट्रिय तथा क्षेत्रीय सङ्गठनहरू, अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्था, संयुक्त राष्ट्र सङ्घ, BIMSTEC, SAARC, ASEAN, European Union, IMF, World Bank, ADB। त्यसैगरी 10 मा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वका राजनैतिक, सामाजिक, आर्थिक, वैज्ञानिक, सांस्कृतिक, खेलकुद, पुरस्कार, कला, साहित्य, सङ्गीत आदि लगायत समसामयिक घटना तथा नवीनता। त्यसैगरी द्वितीय पत्र रहेको छ साथीहरू। द्वितीय पत्र कार्यालय र वित्तीय व्यवस्थापन तथा सान्दर्भिक कानुन, पूर्णाङ्क 100, उत्तीर्णाङ्क 40। 1 मा सार्वजनिक प्रशासन र व्यवस्थापन, 1.1 सार्वजनिक प्रशासनको अवधारणा, उद्देश्य, कार्यक्षेत्र र सीमा। त्यसैगरी 1.2 सार्वजनिक प्रशासन र व्यवस्थापनको नवीन अवधारणा। त्यसैगरी 1.3 सङ्गठन र यसका प्रमुख पक्षहरू। त्यसैगरी 1.4 सङ्गठनको परिचय, किसिम, गठनका आधार तथा स्वरूपहरू। त्यसैगरी 1.5 सङ्गठनका सिद्धान्त तथा अन्य केही प्रमुख पक्षहरू, आदेशको एकात्मकता, नियन्त्रणको सीमा, पद सोपान, सङ्गठनात्मक व्यवहार, समूह गतिशीलता र पेसागत।
पेशागत कार्य, यसबाट 10 अङ्कको दुईवटा प्रश्न आउँछ साथीहरू, 20 अङ्क बराबरको। त्यसै गरी 2 मा कार्यालय व्यवस्थापन तथा कानुनबाट पनि 10 अङ्कको दुईवटा क्वेसन जम्मा 20 अङ्कको आउने गर्दछ। 2.1 मा कार्यालय व्यवस्थापनको अवधारणा, सान्दर्भिकता, चुनौती र भावी रणनीतिहरू। 2.2 अभिलेख व्यवस्थापनको अवधारणा, सान्दर्भिकता, समस्या र समाधानका उपायहरू। त्यसै गरी 2.3 व्यवस्थापन सूचना प्रणालीको अवधारणा, सान्दर्भिकता, चुनौती र भावी रणनीतिहरू, मानव स्रोत व्यवस्थापन, प्राप्ति, विकास, उपयोग र सम्भार। त्यसै गरी जिन्सी तथा लेखा परीक्षण व्यवस्थापन, नेपालको वर्तमान संविधान, नागरिक लगानी कोष ऐन 2047। त्यसै गरी 3 सार्वजनिक सेवा व्यवस्थापन, यसबाट पनि 10 अङ्क बराबरको दुईवटा प्रश्न जम्मा 20 अङ्कको। 3.1 सार्वजनिक सेवा प्रवाह, 3.2 नागरिक वडापत्र, 3.3 सूचनाको हक, पारदर्शिता, उत्तरदायित्व र जवाबदेहिता। त्यसै गरी 3.4 विद्युतीय शासन र सुशासन। त्यसै गरी 4 मा वित्तीय स्रोत व्यवस्थापन, दुईवटा प्रश्न, प्रत्येक प्रश्नको अङ्कभार 10 गरी जम्मा 20 अङ्कको। 4.1 ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी जानकारी। 4.2 अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरू, विश्व ब्याङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोष, एसियाली विकास ब्याङ्क सम्बन्धी जानकारी रहेको छ। त्यसै गरी 4.3 मा ब्याङ्क हिसाब मिलान, चेक ड्राफ्ट, ब्याङ्क खाता र सन्तुलन परीक्षण। 4.4 बजेट तथा विकास योजना। 4.5 बिमा, पुँजी बजार, धितोपत्र, सेयर र ऋणपत्र सम्बन्धी जानकारी। त्यसै गरी निक्षेपका प्रकार तथा परिचालन, कर्जा लगानी र यसका सिद्धान्तहरू, कर्जा वर्गीकरण र कर्जा नोक्सानी व्यवस्था, रेमिटेन्स विप्रेषण, नागरिक लगानी कोषले सञ्चालन गर्ने कार्य, स्रोत परिचालन र यसले अब अर्थव्यवस्थामा पुर्याएको योगदानबारे जानकारी, सम्पत्ति शुद्धिकरण सम्बन्धी जानकारी। त्यसै गरी 5 मा रहेको छ कार्यालय सञ्चालन सम्बन्धी व्यावहारिक सिप, यसबाट पनि दुईवटा क्वेसन, प्रत्येक प्रश्नको अङ्कभार 10 गरी जम्मा 20 अङ्कको। 5.1 टिप्पणी लेखन कला र सिप। 5.2 चिठी पत्र लेखन कला र सिप। बुँदा नम्बर 5 मा उल्लेख भएको विषयको प्रश्न गर्दा कुनै पनि विषय, घटना, समस्या, धारणा, निवेदन, उजुरी, गुनासो आदिका रूपमा वा कुनै कानुनी विषयहरू भए सो सम्बन्धी उल्लेख गरी दिनुपर्नेछ र सोलाई आधार मानी परीक्षार्थीलाई टिप्पणी लेखन र चिठीपत्र लेख्न दिइनेछ। वरिष्ठ सहायक पाँचौँ तहको नागरिक लगानी कोषको पाठ्यक्रम रहेको थियो। आजको भिडियोमा यति नै साथीहरू। यस्तै यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला, ताकि नयाँ नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईँलाई नोटिफिकेसन प्राप्त हुनेछ। साथै हाम्रो फेसबुक पेज लोकसेवा टिप्सलाई लाइक गर्न नभुल्नुहोला। भिडियो कस्तो लागिरहेको छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँहरूको एक लाइक, एक सब्सक्राइब आगामी दिनहरूमा यस्तै यस्तै नयाँ नयाँ भिडियो बनाउन मोटिभेसन गर्नेछ। धन्यवाद।